आदरणीय श्रोताहरू, हामी भगवद् गीताको प्रसङ्गमा छौँ, जसलाई लेख्नु भएको छ आरडी प्रभास चटौतजीले। महाकाव्यका रूपमा तपाईँ हामी सबैका लागि सहज रूपमा बुझ्न सकियोस् भनेर पद्यमा उल्लेख गर्नुभएको प्रसङ्ग नवौं अध्यायको प्रसङ्ग चलिरहेको छ। अर्जुनलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको ज्ञान ज्यादै मननीय छ। पितामहस्य जगतो माता धाता पितामहः वेद्यं पवित्रमोङ्कारं ऋक्साम यजुरेव च। यो जगतको पिता माता बाजे धाता सबै म हुँ, मै हुँ पवित्र ओमकार ऋक्साम र यजुस् म हुँ। सम्पूर्ण जगतैलाई गर्ने धारण नै म हुँ। सबै कर्महरूको औ फलदाता यहाँ म हुँ। पिता माता जगतको हुँ, पितामह स्वयं म हुँ। जान्ने योग्य सबै हुँ म, पवित्र वस्तु नै म हुँ। ओमकार रूपमा मै हुँ, ऋग्वेद सामवेद हुँ, यजुर्वेद स्वयं मै हुँ, अर्चादि विषय म हुँ। सहवास गरी जसको आठै प्रकृतिबाट जो नामरूपात्मकै विश्व उत्पन्न हुन यो पुग्यो। पिता हुँ त्यस विश्वैको अर्धनारी नटीश्वर, जहाँ नर तथा नारी एउटै हुन् ती परस्पर। त्यसमा नर नै नारी, नारी नै नर हो स्वतः। यसरी सृष्टिमा मेरो अंश हुन्छ उपस्थित। माता हुँ त्यसरी पार्थ यो चराचर विश्वको, उत्पन्न त्यसबाटै नै हुने संसार रूप हो। जसको आधारमा बन्छ बढ्दै जान्छ सरासर, म बाहेक अरू छैन त्यसको आधारको भर। जसबाट बन्दछ बढ्छ आधार सब त्यो म हुँ। सृष्टिमा जो छ त्यो सारा सम्झ पार्थ म नै म हुँ। प्रकृति पुरुषैको वा स्वरूप शिवशक्तिको, जसको सहज सङ्कल्प बाटै अस्तित्वमा पुग्यो। त्यस्तो त्रिभुवनैको म पिता हुँ बुझ अर्जुन, आधार त्यसको हुँ म, अस्तित्व त्यसको हुँ म। समस्त भिन्न भिन्नै ती ज्ञानका मार्ग हुन् जुन, अन्तमा मिल्दछन् आई चौबाटोमा पुगिकन। बुझ्नु र मिल्नु आपसमा अभेद्य पूर्ण रूपमा, त्यसैको नाम हो वेद्य जान्न योग्य यथार्थमा। नाना मतहरू एउटै मत भई मिल्दछन् जब, भिन्न शास्त्रहरू एउटै ठाउँमा पुग्दछन् तब। भेदभाव सबै तिनका परस्पर थिए जुन, अन्ततः नष्ट हुन पुग्छन् यथार्थ त्यो बुझिकन। पृथक एउटा अरूबाट बस्ने त्यो ज्ञान मार्गको, मेल हुन्छ जहाँ त्यही हो पवित्र त्यही म हुँ कुरो। आदि सङ्कल्प रूपी त्यो ब्रह्मका बीजबाट जो हुने अङ्कुरितै नाद स्वरूप घोषको कुरो। ध्वनिमय अङ्कुरैको मूल स्थान महाजुन, रूप ओमकारको हो त्यो पनि म हुँ अर्जुन। त्यही ध्वनि अङ्कुरैको जो मूल ओमकार हो यहाँ, त्यो पनि हुँ मनै पार्थ बुझ सारा त्रिलोकमा।
ओमकार पेटभित्रैमा अ उ म तीन अक्षर, वेदका साथ उत्पन्न मनै हो त्यो निरन्तर। ऋक् यजुः साम यी तीन वेदको नै महोधरा धुरा, त्यस्तै समस्त हुँ मै नै साहित्यिकी परम्परा। गतिर्भर्ता प्रभु साक्षी निवास शरणं सुहृत् प्रभवः प्रलयस्थानं निधानं बीजमव्ययम्। गतिभर्ता प्रभु साक्षी शरणभित्र आलयो, अविनाशी महो बीज हेतु उत्पत्ति प्रलय। गति पोषण गर्नेमा स्वामी साक्षी यहाँ हुम, वासस्थान र आधार मित्र हुँ दुःख हर्छु म। दिन्छु शरण तस्मात् म हितेच्छु औ सुहृत् हुँ म। सृष्टि स्थिति प्रलयैको अधिष्ठान स्वयं हुँ म। अन्ततः रहने स्थान वा जम्मा भइने स्थिति भएकोले मलाई नै भनियो लोकको निधि। अव्यय वा चलिराख्ने बीजमै हुँ भनिकन लोकका सामुमा स्पष्ट गर्दछन् श्री जनार्दन। म हुँ लक्ष्य म हुँ गर्ने सबै भरण पोषण, स्वामी हुँ र म साक्षी हुँ निवासस्थान भइकन। शरण हुँ र हुँ मित्र उत्पत्ति र विनाश हुँ, स्थिति विश्राम स्थानै हुँ औ अनश्वर बीज हुँ। बुद्धं शरण गच्छामि ये समय शरणं सँग, सकिन्छ तुलना गर्न उक्त भाव यहाँ अब। प्राप्तव्य वस्तु नै जो त्यो गति हो लोकमा यहाँ, भगवान एक मात्रै हुन् गति त्यही प्राप्ति मार्गमा। तसर्थ भगवानैले आफैलाई भने गति, परागति र परमा अविनाशी उपस्थिति। पालन पोषणै गर्ने भर्ता भनिन्छ लोकमा, रक्षा गर्ने स्वयं भगवान हुँदा उल्लेख भो यहाँ। शासक स्वामीलाई नै प्रभु भन्छन् सुनिश्चित, भगवान एक मात्रै हुन् प्रभु यो विश्वका स्वतः। ईश्वरैमा यहाँ जो छन् महान ईश्वर निश्चित, देवतागणमा जो छन् तथा परम दैवत। पतिमा पनि जो एवं पति परम हुन् सदा, समस्त भुवनैका औ स्वामी हुन् पूज्य देवता। सूर्य अग्नि इन्द्र वायु मृत्यु आदि सबै स्वतः, प्रभुकै डरले आफ्ना मर्यादामा सधैँ स्थित। भगवान नै समस्तै लोकका भूत प्राणीका शुभाशुभ सबै कर्म जान्ने देख्ने त्रिलोकका। भूत होस् वा वर्तमान भविष्यका कुरा तथा नदेखुन् भगवानैले त्यस्तो केही छैन सर्वथा। सर्वज्ञ उनी जस्तो कुनै छैन जगतभर, सीमा सर्वज्ञताका हुन् साक्षी सर्वोच्च ईश्वर। हरणे स्थानको नाउँ हो निवास भनी बुझ, उठ्दा बस्दा तथा सुत्दा चल्दा फिर्दा यहाँ स्वतः। जन्म मृत्यु हुँदाखेरि समस्त जीव सर्वदा निवास भगवानैमा गर्छन् निशङ्क सर्वथा। शरणै लिने जसको शरणं मात्र केवल, प्रभु सदृश कोही छैन शरणागत वत्सल। प्रणत पाल कोही छैन शरणागत दुःखको, बाहेक भगवानैको शरणं तब लेखियो। एक फेरा यहाँ कोही तेरै हुँ भनिकन मेरो शरणमा आए दिन्छु निर्भय जीवन। शक्रीदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददामे तद्व्रतं मम। सबै भूतहरूबाट दिनु अभय पूर्णतः मेरो व्रत यही हुन्छ तस्मात् शरण यो बुझ। प्रत्युपकार छोडेर बिना केही अरू कारण स्वाभाविक हितेच्छु नै प्रेमी वा सुहृतै हुन। भगवान श्री समस्तै ती प्राणीका कारणै बिना उपकारक हुन् त्यस्तै हितैषी हुन् सदा यहाँ। गर्ने अतिशय प्रेम सबैका हितमा रही तस्मात् हुन् औ परम बन्धु सुहृत् हुन् भगवान उही। समस्त जगतैको त्यो उत्पत्ति कारणै जुन प्रभव त्यसलाई नै भनिन्छ सार भइकन। स्थिति आधारलाई नै भनिन्छ स्थान तद्वत कारण प्रलयैको भई भनिन्छ प्रलयः बुझ। सम्पूर्ण जगतैको यो उत्पत्ति प्रलय स्थिति इच्छाले भगवानैको घट्दछन् घटना जति। सम्पूर्ण विश्वको मात्र उत्पत्ति प्रलय स्थिति संकल्प मात्रले उनकै हुन्छन् सम्भवती त्यति। बहुतै दिनका लागि जसमा राखिन्छ वस्तु केही निधान त्यसलाई नै भनिन्छ बुझ निश्चयै। महाप्रलयका बेला समस्त प्राणीको साथमा अव्यक्त प्रकृति उनकै जहाँ अंश र अङ्गमा धरोहर भई फेरि धेरै समयसम्ममा त्यो अक्रिय अवस्थामा रहन्छ स्थित भई त्यहाँ। तस्मात् श्री भगवानैले स्वयंलाई निधान हुँ भनेर स्पष्ट पारेको शेषमा रहने म हुँ। निधान हुँ भनी आफै भने सर्वेशले यहाँ निश्चयै भगवान मात्रै निधान हुन् यथार्थमा। जसको कहिल्यै नाश हुन्न अव्यय हो त्यही भगवान मात्र हुन् शेष अव्यय बीज हुन् उही। चराचर समस्तै ती भूत प्राणीहरू जति तिनकै हुन् अविनाशी यी कारण रूपको स्थिति। हुन्छ उत्पत्ति तिनबाटै परमाधार हुन् तिनै अव्यय बीज तिनलाई भनियो यस कारणै। सारा चराचरै विश्व प्रकृतिमा यहाँ जहाँ अटाएको छ त्यो धाम पनि मै हुँ त्रिलोकमा। कहाँ प्रकृति मायाको थाकी विश्रामको स्थिति त्यही परम धाम नै मै हुँ मेरै हुन्छ उपस्थिति। जसका हेतुले फेरि सामुमा पुग्छ जीवन स्वीकार्दछु त्यसैलाई विश्वप्रसवका क्षण। हुने प्रकृति जीवन्त जसका कारणले यहाँ विश्वप्रसवको रूप त्यही भइदिन्छ लोकमा। यसै प्रकृतिको फेरि सहवास गरिकन गुणोपभोग गर्ने श्री लक्ष्मीनाथ स्वयं हुम। सारा त्रिभुवनैको म शास्ता हुँ प्रभु औ हुम। मायाको रूप मात्रै त्यो मनै हुँ बुझ अर्जुन। अशेष स्थल नै व्याप्त गर्छ आकाश हरपलो क्षणमात्र जहाँ वायु हुँदैन मात्र निश्चलो।
आगो दन्दनी बल्ने र वर्षा जो वर्षने यहाँ, अचल पर्वतै जो छन् मर्यादा जो समुद्रमा। पृथ्वीले भूत मात्रैको भारलाई सहन्छ र गति उक्त सधैँ मेरै चल्छन् इच्छा मुताबिक। तृणसम्म बिना आज्ञा सक्दैनन् हल्लिनै जब, गति इत्यादि मेरै नै चल्छन् इच्छा मुताबिक। मैले बोले भने मात्र बोल्दछन् वेद अर्जुन, मैले चलाए मात्रै ती चल्न सक्छन् यहाँ कण। मबाटै सूर्य चम्कन्छ चन्द्र चम्कन्छ त्यही गरी, गति संसारको मै हुँ चल्छन् प्राण मबाटै। मेरै नियमभित्रैमा यमले पनि भूतको संहार गर्दछन् नित्य हुन्न बाहिर केही कुरो। संसारका सबै काम हुन्छन् जसले भनिकन, जगत सामर्थ्यवान जो हो मात्र त्यो म हुँ अर्जुन। समस्त नाम रूपैले भरिएको जगत जुन, सारा भौतिक सृष्टिको आधार म हुँ अर्जुन। पूर्णधार तरङ्गैका जलमात्र हुने यहाँ, त्यस्तै यो भूत सृष्टिको म हुँ आधार लोकमा। शरणागतको तस्मात् शरण्य म हुँ अर्जुन, शरणागत देखेर पग्लिन्छ शीघ्र यो मन। यहाँ मैले अनेकत्व स्वीकार्दै रूप धारण, भिन्न भिन्न प्रकृतिका गुणभित्र रहिकन। संसारका प्राणरूपबाट गर्दछु कर्ममा, सर्वत्र व्याप्ति मेरै नै तसर्थ हुन्छ हरदम। गर्दैन सूर्यले भेद हिलो हो कि समुद्र हो, समान रूपले हुन्छ सर्वत्र प्रतिबिम्ब त्यो। ब्रह्मादेखि कीटसम्म तथैव भूतमात्रमा, समान भावले हुन्छु बस्दछु सख्य भावमा। विश्वाचारमा मात्रै हुँ उत्पत्ति स्थिति कारण, नाशौ पुनरुत्पत्ति मबाटै हुन्छ अर्जुन। बीजले नै सबै शाखा गर्छ उत्पन्न अर्जुन, बस्ने वृक्षत्व बीजैमा अन्तर्हित भइकन। सारा विश्व यहाँ यस्तै आदि संकल्पबाट यही हुन्छ उत्पन्न अन्तैमा हुने त्यसमै समाहितै। अमूर्त वासना रूपी पार्थ संकल्प हो जुन, जगतको बीज हो त्यही नै सृष्टिको मूल कारण। त्यही संकल्प फर्केर कल्पान्तकालमा जहाँ सुने हुने समाहितै त्यसमा मनै भेटिन्छु अन्तमा। जुन बेला नाम औ रूप हुन्छन् नष्ट त्यहाँ स्वतः, व्यक्ति विशिष्टता बाँकी रहन्न तब निश्चित। जाति औ वर्गको भेद आकार रूप वा कुनै, मेटिन्छ जुन बेलामा त्यसको केन्द्र हुँ मनै। फेरि कल्पान्तदेखि यो आदि संकल्प वासना हुँदा स्फुरणसम्म नै चराचर जगत जहाँ सुखले बस्दछ त्यही नै स्थान हुँ प्रिय अर्जुन। तसर्थ भन्दछन् भगवान गतिभर्ता प्रभु म हुँ। निवासौ शरण साक्षी प्रभव प्रलयै म हुँ, स्थान निधान त्यो मै हुँ, बीज अव्यय हुँ यहाँ। म बाहेक अरू केही छैँदै छैन त्रिलोकमा। आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छ। आगामी दिनमा पनि हामी यो प्रसङ्ग यहाँहरू समक्ष राख्ने नै छौँ। आजलाई यो प्रसङ्ग यति।